समाचारपाटी.com, सूचना प्रबाहको बलियो आधार।
छाला उपचार गर्ने भनेर फेयर एन्ड लभलीले एउटा विज्ञापन प्रचार गर्ने गरेको छ। अनुहारको छाला गोरो बनाउने भनिएको यो क्रिमले विज्ञापनमा भनिएको छ। अनुहारको छाला गोरो बनाउने भनिएको यो क्रिमको विज्ञापनमा भनिएको छ, तपाईको छालाको रङ गहुँ गोरो हुनु एउटा रोग हो र यो क्रिमले छाला सेतो बनाएर छालाको रोग ठिक पार्छ। वास्तवमा यो क्रिमको व्यापारिक स्वार्थ पूरा गर्न अघि सारिएको गलत भनाइ हो। मानिसको छालाको रङ शरीरमा भएको मेलानिन नामक पदार्थका कारण हुन्छ। बढी मेलानिन भएकाहरूको रङ कालो र कम भएकाहरूको गोरो वा गहुँ गोरो हुन्छ। त्यसरी नै कपालको रङ पनि कसैको कालो, कसैको खैरो, कसैको हल्का खैरो हुन्छ। यी सबै प्राकृतिक कुरा हुन्। मानिसको यो प्राकृतिकपनलाई वा शरीरमा बढी मेलानिन हुनुलाई रोग लागेको भन्ने यस्ता विज्ञापनलाई नै रोक लगाउनु उचित हो। रोक नलगाएको अवस्थामा उपभोक्ताले नै बहिष्कार गर्नु बढी श्रेयस्कर हुन्छ। गोरो हुनु सुन्दरता हो भन्ने भ्रम पनि यस्तै वस्तु उत्पादक बहुराष्ट्रिय कम्पनीहरूले सिर्जना गरिरहेका छन्। भौगोलिक अवस्था अनुसार विभिन्न भूभागमा मानिसको रङ पनि फरक फरक नै हुन्छ। कालो, गोरो, गहुँ गोरो, सेतो, खैरो वा अरू कुनै रङ भएका मानिस त्यस स्थानका लागि र त्यो समुदायका लागि सुन्दर र सुहाउँदिलो नै हुन्छन्। तर अर्को स्थानमा जाँदा स्वाभाविक रूपमा भिन्न र अमिल्दो हुन सक्छ। कुन वर्ण सुन्दर भन्ने मानिसको दृष्टिकोणमा भर पर्ने कुरा हो। कुनै वर्ण विशेष संसारभरका लागि मान्य हुन्छ भने कुनै वर्ण विशेष संसारभरका लागि मान्य हुन्छ भन्ने हुँदैन। तर बहुराष्ट्रिय कम्पनीहरूले सेतो वा गोरो हुनु हो भन्ने भ्रम छर्दै अन्य रङको छालालाई पनि गोरो वा सेतो बनाउने क्षमता भएका क्रिम बजारमा ल्याएको दाबीका साथ आक्रामक विज्ञापन गरिरहेका हुन्छन्। यसले मानिसमा भ्रम उत्पन्न गरेर त्यस्ता वस्तु किन्न बाध्य पार्ने त छँदैछ, साथै मानिसमा भेदभाव पनि सिर्जना गरिएको छ। मानिसको कुनै एउटा रङ राम्रो हो भनेर प्रचार गर्नु 100% भेदभाव र अन्यायपूर्ण हो। यसले सेतो तथा गोरो रङ बाहेकका मानिसलाई हीनताबोध र आत्मग्लानि गराइरहेको हुन्छ। यस किसिमको भेदभाव गरेर हीनता भाव सिर्जना गर्दा पनि आम मानिसले यसको विरोध गरिरहेको देखिन्न। बरु उल्टै त्यस्ता विभेदयुक्त भनाइको समर्थनमा गोरो बनाउने भनिएका यस्ता क्रिम खरिद गर्नमा हामीले ठूलो रकम खर्च गरिरहेका छौँ र आफ्नो प्राकृतिक रङलाई विकृति बनाउन महँगा क्रिम खरिद गरेर मुखमा पोतिरहेका छौँ। किशोरावस्थामा प्रवेश गरेका स्कुल जाने उमेरका कतिपय केटीले पनि गोरो बन्ने भनिएका क्रिम लगाएर अनुहारलाई कुरूप अवस्थामा पुर्याउने गरेको पाइएको छ। बाह्र विषयको एउटा स्कुलमा जाँदा केही किशोरीको अनुहारमा अलि बढी नै कालो पोतो पाइयो। उनीहरूसँग चिकित्सकले अन्तर्क्रिया गर्दा छाला गोरो पार्ने भनिएको 25 रुपैयाँ पर्ने क्रिम लगाएपछि उनीहरूमा यस्तो समस्या आएको फेला पर्यो। स्कुलमा पढ्ने गहुँ गोरो वर्णका ती किशोरीले सेतो छालाको चाहना राखेका थिए। आफ्नो अनुहारको छाला सेतो पार्न लगाइएको क्रिमले उनीहरूको छालामा समस्या उत्पन्न भयो। यस किसिमको समस्या स्कुल पढ्ने किशोरीहरूमा प्रशस्त देखिन गरेको छ। काठमाडौँ मेडिकल कलेजमा कार्यरत छाला रोग विशेषज्ञ डाक्टर सबिना भट्टराईका अनुसार अस्पतालमा दैनिक 2-3 जना मानिस गोरोपन बढाउने भनिएका क्रिम लगाउँदा छाला बिग्रिएर अनुहार नै कुरूप बनेपछि उपचार गर्न आउने गरेका छन्। यसरी आउनेले गोरो पार्ने क्रिम लगाउँदा केही दिनसम्म त राम्रो देखिएको, तर पछि छाला बिग्रिँदै गई कालो चाया आएर झन विरूप भएको पीडा सुनाएका थिए। डाक्टर सबिनाका अनुसार छाला विरूप भएपछि उपचार गर्न पनि कठिन हुन्छ। साथै यसरी छाला बिग्रिएका कारण उनीहरूको आत्मविश्वासको पनि हराउन थाल्छ।
डाक्टर सबिनाले अनुहारमा लगाउने भनिएका हानिकारक क्रिमका कारण विरूप बनेर उपचारका लागि आएका धेरै पीडित महिलाको फोटो सङ्कलन गर्नुभएको छ। यो फोटोहरू हेर्दा क्रिम भनेको मानिसको अनुहार विरूप गराउने विषादी नै हो कि भन्ने अनुभव हुन्छ। यसरी पीडित बनेर आउनेमा धेरै युवतीहरू छन्, जसमा पढे लेखेका र स्वास्थ्य क्षेत्रमै काम गरेकाहरू पनि छन्। डाक्टर सबिनाको अस्पतालमा कार्यरत एकजना नर्स समेत यस्तै गोरोपन बढाउने भनिएको क्रिम लगाएर छाला बिग्रिएपछि कुरूप अवस्थामा उपचार गर्न आएकी थिइन्। छाला गोरो पार्ने रामबाण भनेर प्रचार गरिएको एउटा हर्बल क्रिम लगाएको केही दिनमै उनलाई समस्या सुरु भएको थियो। त्यस क्रिममा कस्ता कस्ता रसायन प्रयोग गरिएको छ भन्नेतिर उनको ध्यान गएन। बरु जडीबुटीले बनेको भनेपछि राम्रै हुन्छ होला भनेर उक्त क्रिम लगाइएको उनको भनाइ छ। गोरो बनाउने भनिएको क्रिमले छालामा विभिन्न समस्या उत्पन्न गर्न सक्ने भएकाले यसको जथाभावी प्रयोग नगर्न छाला रोग विशेषज्ञहरूले बारम्बार चेतावनी दिँदै आएका छन्, तर प्रयोगकर्ताहरू ध्यान दिँदैनन्। छाला रोग विशेषज्ञ डाक्टर विमल ओझा भन्नुहुन्छ, म कहाँ अनुहारको छाला बिग्रियो, दाग आयो भनेर गुनासो गर्दै उपचारका लागि धेरै मानिस आउँछन्। उनीहरूको कुरा सुनेपछि थाहा हुन्छ 3-4 महिनादेखि लगाइरहेको गोरो पार्ने क्रिम नै त्यसको कारण हो। तर उनीहरूलाई यही कुरा भन्दा विश्वास गर्दैनन्। लगातार आइरहेका विज्ञापनले उनीहरूको मस्तिष्क नै एकोहोरो बनाइरहेको हुन्छ। म उनीहरूलाई गोरोपनको क्रिम छाड्ने सल्लाह दिन्छु। त्यसको सट्टा स्वस्थ जीवनशैली अपनाउन र पौष्टिक खानामा ध्यान दिनु भन्छु, तर सबैले यो कुरा बुझ्दैनन्। स्वास्थ्यकर खाना, पानी र योगले अनुहार र शरीर स्वस्थ रहन्छ। स्वस्थ भएपछि चमक आउँछ। छालाको रङ गहुँगोरो होस् वा कालो होस् वा गोरो होस्, अस्वस्थ शरीरमा कसरी सुन्दरता आउँछ? गोरोपन नै सौन्दर्यको मापदण्ड हुँदो हो त अमेरिका र युरोपका सबै महिला पुरुष सौन्दर्यवान मानिन्थे होला। तर उनीहरूमध्ये कतिपय त छालाको रङ गहुँगोरो होस् भनेर सूर्य स्नान गर्छन्। अनुहार र शरीरमा लगाउने साबुनको विज्ञापन भने फिल्ममा नायक नायिका मोडललाई अघि सारेर गर्ने गरिन्छ। कुनै खास किसिमको साबुन लगाएपछि अनुहारको रङ गोरो, छाला नरम हुन्छ भनिएको हुन्छ। यस्तो लाग्छ मानौ कुनै खास साबुन प्रयोग गरेपछि अनुहार नै फरक हुन्छ। अहिले आउने विज्ञापनहरूमा लक्स साबुनको विज्ञापन निकै बढी छ। विज्ञापनको भ्रममा परेर मानिसहरू ऐश्वर्या राय जस्तो अनुहार पाउने आशमा साबुन प्रयोग गर्छन्। विज्ञापनमा भनिए जस्तो गोरो अनुहार र साबुनले पार्न सक्दैन, किनभने शरीरको छालाको रङ त मानव शरीरमा भएको मेलानिन नामक तत्त्वले गर्दा गोरो, गहुँ गोरो वा कालो हुने हो। यसलाई बाहिरबाट साबुनले धोएर वा क्रिम लगाएर परिवर्तन गर्न सकिन्न। छालाको सफाइका लागि महँगा साबुन किन्नुपर्ने जरुरत नै छैन। जुनसुकै साबुनले पनि त्यो काम गर्न सक्छ। जाडो बेला त बरु साबुनको प्रयोग सकेसम्म नगरेको राम्रो। साबुनको धेरै प्रयोगले जाडोमा छाला सुक्खा हुने र फुट्ने समस्या आउँछ। त्यस्तै खाना खानुभन्दा अगाडि कुनै खास साबुनले हात धुनु पर्दैन। हात धुने जुनसुकै साबुनले धोए हुन्छ। अहिले लाइफबोय साबुनले अति आक्रामक भएर विज्ञापन गरिएको छ। हातको 99.9% कीटाणु सफाई गर्ने भन्ने विज्ञापन नै गलत छ। त्यस्तै प्रकारको डिटोल साबुनले नुहाएपछि मन प्रसन्न हुने, बच्चाहरूलाई चिसो नलाग्ने भन्ने विज्ञापनमा देखाइन्छ। त्यो पनि भ्रम नै हो। डिटोल साबुन लगाएर नुहाएपछि शरीरको वरिपरि गोलो भएर एउटा घेरो बस्छ र व्यक्ति सुरक्षित रहन्छ भन्ने कुराले त भ्रमको चरमसीमा नै पार गरेको छ। गोरो बनाउने क्रिमको कालो कथा। यो सामग्री हामीले सेतोपाटी.कमबाट साभार गरेका हौँ।
छाला उपचार गर्ने भनेर फेयर एन्ड लभलीले एउटा विज्ञापन प्रचार गर्ने गरेको छ। अनुहारको छाला गोरो बनाउने भनिएको यो क्रिमले विज्ञापनमा भनिएको छ। अनुहारको छाला गोरो बनाउने भनिएको यो क्रिमको विज्ञापनमा भनिएको छ, तपाईको छालाको रङ गहुँ गोरो हुनु एउटा रोग हो र यो क्रिमले छाला सेतो बनाएर छालाको रोग ठिक पार्छ। वास्तवमा यो क्रिमको व्यापारिक स्वार्थ पूरा गर्न अघि सारिएको गलत भनाइ हो। मानिसको छालाको रङ शरीरमा भएको मेलानिन नामक पदार्थका कारण हुन्छ। बढी मेलानिन भएकाहरूको रङ कालो र कम भएकाहरूको गोरो वा गहुँ गोरो हुन्छ। त्यसरी नै कपालको रङ पनि कसैको कालो, कसैको खैरो, कसैको हल्का खैरो हुन्छ। यी सबै प्राकृतिक कुरा हुन्। मानिसको यो प्राकृतिकपनलाई वा शरीरमा बढी मेलानिन हुनुलाई रोग लागेको भन्ने यस्ता विज्ञापनलाई नै रोक लगाउनु उचित हो। रोक नलगाएको अवस्थामा उपभोक्ताले नै बहिष्कार गर्नु बढी श्रेयस्कर हुन्छ। गोरो हुनु सुन्दरता हो भन्ने भ्रम पनि यस्तै वस्तु उत्पादक बहुराष्ट्रिय कम्पनीहरूले सिर्जना गरिरहेका छन्।
भौगोलिक अवस्था अनुसार विभिन्न भूभागमा मानिसको रङ पनि फरक फरक नै हुन्छ। कालो, गोरो, गहुँगोरो, सेतो, खैरो वा अरू कुनै रङ भएका मानिस त्यस स्थानका लागि र त्यो समुदायका लागि सुन्दर र सुहाउँदिलो नै हुन्छन्। तर अर्को स्थानमा जाँदा स्वाभाविक रूपमा भिन्न र अमिल्दो हुन सक्छ। कुन वर्ण सुन्दर भन्ने मानिसको दृष्टिकोणमा भर पर्ने कुरा हो। कुनै वर्ण विशेष संसारभरका लागि मान्य हुन्छ भने कुनै वर्ण विशेष संसारभरका लागि मान्य हुन्छ भन्ने हुँदैन। तर बहुराष्ट्रिय कम्पनीहरूले सेतो वा गोरो हुनु हो भन्ने भ्रम छर्दै अन्य रङको छालालाई पनि गोरो वा सेतो बनाउने क्षमता भएका क्रिम बजारमा ल्याएको दाबीका साथ आक्रामक विज्ञापन गरिरहेका हुन्छन्। यसले मानिसमा भ्रम उत्पन्न गरेर त्यस्ता वस्तु किन्न बाध्य पार्ने त छँदैछ, साथै मानिसमा भेदभाव पनि सिर्जना गरिएको छ। मानिसको कुनै एउटा रङ राम्रो हो भनेर प्रचार गर्नु 100% भेदभाव र अन्यायपूर्ण हो। यसले सेतो तथा गोरो रङ बाहेकका मानिसलाई हीनताबोध र आत्मग्लानि गराइरहेको हुन्छ। यस किसिमको भेदभाव गरेर हीनता भाव सिर्जना गर्दा पनि आम मानिसले यसको विरोध गरिरहेको देखिन्न, बरु उल्टै त्यस्ता विभेदयुक्त।